साथ दिने त मलाई कोही पनि भएन। आखिर मलाई आफ्नो नभएर आफ्नो बुढाले नहेरिसकेपछि साथ कसैले नि दिँदैन।
आफू भोकै बसेर पनि छोराछोरीको पेट भरिदिने, आफ्ना इच्छा मारेर उनीहरूको भविष्य सजाइदिने सङ्घर्षको अर्कै नाम नै हो आमा।
जीवनले तपाईँले कस्तो खालको के पाठहरू सिकायो? जीवन भने के रहेछ?
मलाई त अब उसको छोराछोरीलाई बाउले भन्दा नि अब उसको बाउले दिने माया पनि मैले दिएर हुर्काएको छु होइन। त्यही भन्न चाहन्छु सबैलाई नि, आफ्नो बच्चा भएर चाहिँ छोडेर, आफ्नो बच्चालाई छोडेर कतै पनि छोरी मान्छे कि बच्चा नपाइकन हिँड्ने राम्रो हो, बच्चा पाइकन मर्ने छोडेर हिँड्ने नहोस्, यो दुनियाँमै काहीँ पनि नहोस्, बच्चाको बिजोग हुन्छ।
सबैले साथ छोडे पनि आमा कहिल्यै हार मान्दिनन्। आफ्ना पीडा लुकाएर छोराछोरीको भविष्य उज्यालो बनाउन दिनरात संघर्ष गरिरहन्छन्।
किनभने गोजीमा छ, आफ्नो छ भने सबैले हाई हाई गर्छ हेर्नु, छैन भने कसैले नै हेर्दैन। कति रुयो रुयो, यो रुँदा रुँदै त यस्तो भएको ज्यानै टाउको दुख्ने रोगले च्यापेको, हात खुट्टा सबै दुख्ने, उता बिहा गरेर जाँदै धेरै दुःख, नभिजेको दिन थिएन, नरुएको दिनै थिएन मेरो।
हो, मान्छेको मनमा त हो होइन, टुटिहाल्छ। उहाँ पनि जीवनमा धेरै रुनु भएको रहेछ।
बरु आफ्नो सपना अधुरै रहोस्, तर छोराछोरीको सपना कहिल्यै नटुटोस् भन्ने चाहना बोकेकी हुन्छिन् आमा। आफ्ना आँसु लुकाएर पनि उनीहरूको मुस्कान जोगाइरहन्छन्। यही हो आमाको सङ्घर्ष।
यस्तै अब हरेक मान्छेको जीवनमा आफ्नो कथा व्यथाहरू हुन्छ, हामीले उहाँकै बोलीको भावबाट हामीले बुझ्छौँ नि त। अनि जीवनमा कहिले हार खाउँ जस्तो लागेन, अब चाहिँ म थाकेँ, अब चाहिँ म गर्न सक्दिनँ रहेछु है भन्ने खालको लाग्यो कि जीवनमा कुनै बेला?
होइन, कुनै दिन त लाग्यो पनि, तर मैले त्यस्तो हार खाएर हुँदैन, दुइटा दुइटा बच्चा छ, यत्रो पनि बच्चालाई तनाव दिनु हुँदैन भन्ने सोच हुन्छ क्या मलाई।
उहाँको हातको चाउमिन पनि म खाँदैछु, एकदमै स्पेसल बनाउनु हुँदो रहेछ। र ठ्याक्कै उहाँसँग कुरा पनि म एकछिन गर्नेछु र चाखिहालौँ उहाँको हातको चाउमिन। स्पेसल चाउमिन बनाउनु हुँदो रहेछ। मैले चाहिँ उहाँको हातको फर्स्ट टाइम नै खाएको। र कुराहरू एकछिन हामी जीवनको दुःख सुखको कुराहरू हामी गर्नेछौँ। नमस्ते, म चाहिँ बिरन राई। मैले आज कस्तो खालको भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईँहरूले टाइटल अनि थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज एकदमै विशेष भिडियो छ र आज चाहिँ म उहाँसँग अनुमति लिएर उहाँको जीवनको सङ्घर्ष, उत्तर चढावका कुराहरू गर्नेछु। एकजना महिला जो हिम्मत हार्दैन है, महिलाले पनि सङ्घर्ष गर्न सक्छ है भन्ने खालको प्रमाण चाहिँ उहाँले दिनुभएको छ। उहाँको जुन एक्लै एउटा हस्बेन्ड मतलब श्रीमान्ले साथ नदिँदा पनि एकजना एकल महिलाले पनि आफ्नो छोरीहरूको भविष्य चाहिँ बनाउन सक्छ है, आफैले गरेर देखाउन सक्छ भन्ने खालको समाजलाई एउटा दर्पण देखाउनु भएको छ। यतिको हिम्मत वाली महिलाहरू हाम्रा नेपालमा पनि छ, हुनुपर्छ, महिला पनि पुरुषभन्दा कम छैन भन्ने खालको एउटा ज्वलन्त उदाहरण चाहिँ उहाँ हुनुहुन्छ। र आज म उहाँसँगै केही जीवनका भोगाइहरू, जीवनका दुःख सुखका कुराहरू गर्नेछु। नमस्ते।
नमस्ते।
तपाईँको नाम थोरै भनिदिनुहोस् न।
सङ्गीता श्रेष्ठ हो।
उहाँको नाम चाहिँ सङ्गीता श्रेष्ठ र तपाईँको घर चाहिँ जुन बिहे गरेर जानुभएको जिल्ला चाहिँ ओखलढुङ्गा, घर चाहिँ रामेछाप।
घर हजुर हजुर,
ए, अनि तपाईँ यहाँ काठमाडौँ आउनु भएको चाहिँ
भुइँचालो आएको वर्षदेखि हो।
भुइँचाल आएको वर्ष भनेपछि 2072 सालमा चाहिँ काठमाडौँ यहाँ आउनु भएको रहेछ।
हजुर,
र यहाँ आएको नि 10-12 वर्ष भइसकेछ। आउने बित्तिकै यो होटेल चलाउनु भएको कि अर्कै ठाउँमा बस्नु भएको थियो कतै?
अर्कै ठाउँ बसेको थियो, ब्यासीमा बसेको थियो, भक्तपुर ब्यासीमा। अनि अहिले यहाँ बसेको चाहिँ 4 वर्ष भयो। माथि दुवाकोटमा बसेँ 7 वर्ष, यहाँ बसेँ 4 वर्ष भइसक्यो।
ए 7 वर्ष त्यहाँ बस्नुभयो। अनि अब सबैभन्दा पहिला त काठमाडौँको बसाइ कस्तो हुँदो रहेछ, थोरै तपाईँको अनुभव।
काठमाडौँको बसाइ गाह्रो छ नि, अब कमाइ भयो भने हुने हो, नत्र गाह्रै हुन्छ नि। पहिला 1 वर्ष जति होटेल नगर्नु व्यापार नभएर छोड्दा भाडा तिर्नु नसक्दा कोठामा बस्दा झनै गाह्रो।
हजुर हजुर
1-2 वर्ष जति ज्यामी काम गरेर बसियो।
हजुर।
अनि पछि फेरि त्यहाँ ज्यामी काम गर्दा गर्दा एउटा अङ्कलले त्यहाँ माथि सस्तो ठाउँ छ भनेर अनि त्यो माटो घरमा मिलाइदिएर त्यहाँ होटल गरेर बस्या पहिला दुवाकोटमा।
ए ए दुवाकोटमा। ए त्यस पछाडि चाहिँ यता आउनु भएको।
हजुर।
तपाईँको थोरै बाल्यकालहरूलाई सम्झिनुहोस् न।
बाल्यकाल त कस्तो यस्तै त्यस्तै थियो नि। 15 वर्षको उमेरमा बिहा गरेर गइयो।
ए 15 वर्षमै बिहे गर्नुभयो?
मम्मीले बिहा गरिदिनु भयो 15 वर्षमा।
ए भनेपछि त
6-7 वर्ष जेठो छ मेरो बुढो।
हजुर हजुर
अनि अब सानो उमेरमा बिहा गरेर गएपछि दुःख भने त्यस्तै हो, दुःख धेरै थियो। ओखलढुङ्गामा बिहा गरेर गएको, खिजी फलाटे हो, धेरै जुगा आउने, खरी जुगाहरू, धेरै दुःख, धेरै रुई रुई रुइकन बसियो, धेरै निकै बस्ने त्यहाँ पनि।
हजुर। ओखलढुङ्गा कुन ठाउँ बिहे गरेछ? ए खिजे फ्ल्याट।
त्यहाँबाट बच्चा दुइटा भयो, वर्षेनीकै हो दुइटा बच्चा। अनि छोरी छोरी भएपछि झनै बुढाले हेला गर्ने, सासू मम्मीहरूको कुरा सुन्ने भयो, त्यत्तिकै गइगयो जिन्दगी।
ए हजुर
त्यहाँबाट पछि अनि नानीहरूलाई धेरै जुगाले खायो भनेर नानी दुइटा माइतीमा ल्याएर राखेर मम्मीहरूसँग राखेर अनि म पछि आएको उता।
हजुर हजुर
अनि रामेछाप धोबीमा बसेँ 3-4 वर्ष, त्यहाँ नि होटेल गरेर बस्या।
हजुर हजुर हजुर।
अनि त्यहाँ बस्दा बस्दै अब बच्चाहरू पढाउने बेला भयो, त्यहाँनिर पढ्नु त हालेको, अलि त्यो नपढ्ने, अब साथीहरूसँग बच्चा बच्चा हिँड्ने भएर अनि म काठमाडौँ छिरे हो क्या।
हो। ए हजुर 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 हजुर।
त्यतिखेरको चाहिँ त्यस्तो हो, त्यस्तै हो दुःख। नानी दुइटा जम्ले जस्तै भन्दा नि 1 वर्ष फेर हो, त्यहाँबाट त्यो छोरी छोरी पायो भनेर नहेर क्या बुढाले, त्यही कारणले नहेर हाम्रो चाहिँ त्यस्तो झगडा भएर त्यस्तो गरेर छुट्यो नि होइन।
ए ए ए ए
खालि मम्मी बहिनीहरूको कुरा सुन्ने, अरूको कुरा सुन्ने। अब जन्मिँदा पनि अस्ताइ नगर्ने, त्यो छोरी जन्म्यो भनेर सानो छोरी जन्मिँदा त हेर्दै नहेरे, यति एक हर्लिक्स घिउ ल्याएको नि आफै तिर आफैले खा भन्ने, केही नगरे त्यो नानी जन्मिँदा।
ओहो।
त्यहाँदेखि आफैलाई चित्त दुखेर आफै टाढा टाढा भएको हो क्या खासै। त्यहीँ बस्दा नि नहेरिसकेपछि सँगै भएपछि नहेरेपछि किन बस्नु त अनि, बरु टाढो भयो, एक्लै दुःख गरेर हुर्काएँ।
भनेपछि उहाँको कुरा सुन्दाखेरि अहिलेको यो जमानामा पनि एउटा छोरी मान्छे जन्मिँदाखेरि एउटा बाबु खुसी हुँदैन भन्ने खालको उदाहरण चाहिँ उहाँबाट पनि हामीले प्राप्त गर्न सकिन्छ। किनकि छोरी मान्छे अहिले विश्व हल्लाइरहेछ।
हो,
नेपालमै कुरा गरौँ न, विद्यादेवी भण्डारी राष्ट्रपति भइसक्यो, अहिले सयौँ सयौँ छोरी मान्छेहरू चाहिँ सांसद भइसकेका छन् होइन। छोरी मान्छेले गर्न सक्छन् क्या। त्यो पहिलाको हाम्रो बाजेहरूको सोच चाहिँ सोच जस्तो सोच अहिलेको जमानाको युवाहरूले गरेर हुँदैन।
हजुर।
छोरी जन्मियो भन्दैमा हेला गर्नुपर्ने श्रीमतीलाई, त्यो एकदमै ठुलो यो चाहिँ गलत छ। अनि तपाईँ कति वर्षको उमेरमा नानीको आमा हुनुभयो? जस्तै
म 18-19 वर्ष थिएँ होला त्यतिखेर।
ए सानै सानै उमेरमा हो।
19 वर्ष थिएँ नानी जन्मिँदा।
हजुर हजुर। भनेपछि नानीहरू जन्मिसकेपछि अझै तपाईँको दुःखहरू अझै बढ्यो।
दुःख पऱ्यो। अनि रामेछापमा आएर होटेल गऱ्यो, त्यहाँ बसेर यता आएँ। यता पनि धेरै गाह्रो, बच्चाहरू बिमारी हुन्छ गाह्रो। बुढोलाई बोलाएको मैले उहाँलाई पनि ब्यासीमा होटेल गर्ने बेला आउनु, एकजनाले कमाएको बचत गरौँला, एकजनाले कमाएको खाउँला, बच्चा दुइटा पढाउँला भन्दाखेरि उहाँ नआउनु भयो क्या त्यतिखेर।
हो हजुर।
कन्ट्याक्टमा हुनुहुन्थ्यो। अनि पछि मै आफैले नि अब उहाँ त भएन भनेर केही सोच आयो भने बिहा गर्ने भनेर मैले आफैले डिभोर्स गरिदिए हो यहीँबाट, भक्तपुरबाट ब्यासीबाटै डिभोर्स गरिदिए हो त्यहीँबाट।
ए हजुर हजुर।
अनि फेरि आखिर बच्चा लिएर बिहा गरेर पनि काम छैन, थुथु र धुथु गर्ला भन्ने सोच भएर मैले बिहा गरेको छुइनँ अहिलेसम्म।
हो हजुर हजुर।
अब अहिले 12मा पढ्दैछ छोरी दुइटा,
दुईजनै 12 12मा हो?
दुइटै 12मा, अनि 12मा छ। अनि अलिक गाह्रो हुँदो रहेछ अहिले खर्च धान्नलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, भाडा तिर्दा, बच्चाको स्कुलमा फिस तिर्दा, गाडी भाडा गर्दा अलि धान्नु चाहिँ गाह्रो गाह्रै भयो अहिले चाहिँ।
ए हो त हो त हो त। हजुर। तपाईँको विवाह चाहिँ कसरी भयो? जस्तै प्रेम विवाह कि परिवारले मिलाइदिएको?
होइन, मागी बिहे हो, मेरो आफ्नै मामाले ल्याएको उहाँलाई हेर्नलाई, अनि मम्मीहरूलाई दिनुभएको।
ए माघी विवाह हो। ए हजुर हजुर। ए अँ।
नमान्दाखेरि चाहिँ त्यतिखेर त अब माओवादीको चल्ती पनि थियो। अनि मलाई अब दमाई कामीको उस छुट्याउनु नहुने, अनि मम्मीहरू र आन्टीले मलाई कामीसँग गइदिन्छ दमाईसँग गइन्छ भनेर बिहा गरिदियो क्या, जबरजस्ती बिहा गरिदियो।
ए हजुर। ए तपाईँको अन्तर्जातीय विवाह हो?
होइन, न्यारै हो, तर म नमाने भनेर चाहिँ त्यस्तो भने क्या, बिहा गर्नु नमान्दा म अब सानै उमेर थियो नि त, अनि नमान्दाखेरि चाहिँ त्यस्तो भने क्या मलाई।
ए ए ए हजुर हजुर हजुर। अनि विवाह गरेको सुरुको दिनहरू चाहिँ कस्तो थियो? मतलब छोरीहरू जन्मिसकेपछि मात्रै हेला गरे हो कि फर्स्टमा बिहे गरेको 1-2 महिनादेखि नै?
मलाई त पहिलादेखि नै म त्यति साह्रो उ गर्दैन थिएँ, नजिक थियो हुने, आफूभन्दा जेठो थियो। बिहा गरेको दिन यताउति केही थाहा छैन मलाई, त्यस्तो रमाइलो केही फिलै छैन मलाई। त्यस्तो बिहा गरेर गएर के हो कसो हो त्यो केही बुझिनँ मैले। दुःखको दुःखै हो बिहा गरेर गइसकेपछि पुरै।
हजुर। अनि फेरि छोरी त तपाईँको मात्रै होइन नि, छोरी त उहाँको पनि हो।
केही थाहा छैन। हो।
छोरीहरूप्रति मतलब आफ्नो बालबच्चाप्रति निभाउनु पर्ने जिम्मेवारी त निभाउनु पर्ने त हो नि त उहाँले।
हो, अनि छैन, केही हेर्नुहुन्न।
कस्तो छ अहिले?
अस्ति पोहोर नागरिकता बनाउनु गएको ठुलो छोरीको, अनि ठुलो छोरीसँग चाहिँ राम्रै अलिअलि बोलेछ, अनि सानो छोरीसँग त बोलचालै राम्रोसँग गरेन त।
हजुर हजुर।
गएँ है बाबा भने अरे, ल भन्यो अरे। अनि कति परेछ तिमीले केही भनेन। दुइटा छोरीहरूको नागरिकता बनाइसकी। अनि खर्च सर्च यताउति दिएन छ बच्चालाई। अस्ति अब यत्रो वर्षमा गएपछि त अलिअलि खर्च दिनुपर्ने नि छैन, दिएन छ, एक रुपियाँ नि दिएन छ, राम्रोसँग बोलेन अरे नानीसँग भन्दै थियो, गुनासो गर्दै थियो छोरीले।
हो हो। उहाँले चाहिँ अर्कै विवाह गरिसक्नु भएको छ कि?
थाहा छैन, बिहा गरेर त गर्नु भएको छै छैन।
ए
उहाँकै नागरिकता चलाइराखेको छु मैले अहिलेसम्म, गरेको छैन होला।
ए हजुर हजुर हजुर।
बिहा दर्ता नागरिकता भयो मान्छे हो, उहाँकै नामकै चलाइराखेको छु क्या मैले अहिले। माइतीबाट बनाएन, घरबाटै बनाएको हो बिहा गरेर गएर, अनि त्यही नागरिकता चलाइराखेको छु मैले अहिले।
ए हजुर। जस्तै एउटा महिलाले अब उहाँले भनिसक्नुभयो सानै उमेरमा जबरजस्ती भनौँ 15 वर्षकै उमेरमा माघी विवाह भयो उहाँको, र पछि चाहिँ अब सुरुदेखि नै उहाँहरूको त्यति कनेक्सन चाहिँ राम्रो थिएन छ भन्ने खालको कुराहरू बुझियो।
छैन, फर्स्टदेखि नै छैन।
जस्तै तपाईँहरू श्रीमानसँग छुट्टिँदाखेरि त त्यस्तो कुनै पनि मनदेखि छुटे अब ला अब मतलब मैले माया गरेको मान्छे भन्ने खालको त्यस्तो भएन, त्यो भएन होइन?
त्यस्तो कहिल्यै फिल भएन मलाई त, म त भएन।
किनकि उहाँलाई चाहिँ एउटा मतलब जबरजस्ती जस्तै उहाँ एउटै सानै उमेरमा 15 वर्ष भनेको चाहिँ एउटा बालक नै हुन्छ नि त, बालकैमा उहाँले चाहिँ त्यसरी विवाह गरेर पठाउनु भएको रहेछ।
जबरजस्ती त।
त्यही कारणले पनि त्यो फिल भएन रहेछ।
हजुर। अनि भागेर पनि हिँडेको म त माइतीबाट एकचोटि बिहा गरिकन म नबस्ने भनेर दिदी घर गैरीमुती हो क्या दोलखा, अनि त्यहाँ आउँछु भनेर भागेर आउँदाखेरि फेरि मम्मीले कुटेर छुटेर फेरि घरमै लगेर फेरि उहीँ नानीको बाबासँगै पठाइदिएको क्या फर्स्टमै बिहा गर्ने बेलामै, बस्नु मन नभएर उहाँसँग, अनि नजाने भन्दाखेरि अनि फेरि अनि निस्केर घर माइतीबाटै निस्केर हिँड्दाखेरि अनि मम्मीले फेरि गाली गरेर अनि कुटेर अनि फेरि उहीँसँगै गएको क्या, ओखलढुङ्गामै गएको, नानीको बाबासँगै गएँ।
ए हजुर हजुर। ए हजुर हजुर हजुर। ए होइन, जस्तै त्यस्तो जबरजस्ती नै दिनुपर्ने अवस्था चाहिँ के कसरी आयो?
त्यस्तो गरेर खै अब धनी रे, धनी रे क्या, धनी छ भनेर दिएको रे।
ए ए
पहिला पहिला त्यस्तै त हो नि, धनी अलि धनी छ भनेर दिने।
ए हो हो। अहिले चाहिँ दुई छोरीको हेरचाह चाहिँ कसरी गरिरहनु भएको छ?
यहीँ पसलबाटै अलिअलि व्यापार हुन्छ यहीँबाटै।
हजुर, यहीँबाट गरिरहनु भएको छ। अनि अब छोरीहरू अहिले चाहिँ कता जानुभएको छ?
अहिले उयो 11 बजे आएर अनि यहाँ ब्याग कारखानामा काममा जान्छ क्या, 6-6 हजार भयो भने दिन्छ।
कलेजबाट त आइसक्नु भयो होला? ए
अनि बसेर के गर्ने, कलेज खर्च हुन्छ भनेर काममा जान्छ दुइटै।
ए दुईजनै काममा जानुहुन्छ?
हजुर।
ए ए हजुर हजुर।
अहिले व्यापारै छैन, अहिले गाह्रो छ क्या, पहिलाको जस्तो व्यापार भएको अहिले अब छैन, व्यापारै छैन।
हो हजुर हजुर।
त्यही भएर
जस्तै एउटा आमा भइसकेपछि आमाको रूपमा सबैभन्दा गाह्रो चाहिँ कहाँ हुँदो रहेछ एउटा आमा भइसकेपछि है?
गाह्रो त अब सबै नै।
जस्तै श्रीमान्ले साथ दिएको छैन, अब दुईटा छोरी छ, अब तपाईँ पनि त्यो अवस्थामा त एकदमै यङ नै हुनुहुन्थ्यो होइन, दुईवटा छोरी काखमा थियो, त्यो अवस्थामा चाहिँ तपाईँलाई कस्तो गाह्रो भएको थियो, मनमा कस्तो कस्तो खालको कुराहरू खेल्थ्यो कि?
हजुर। मनमा त हरेक कुरा सोच भइहाल्थ्यो नि, अब बिहा गरेर गएर दुःख अलिक सुख हुन्छ कि भनेर बिहा गर्नु छ, झनै बच्चा भयो कि बच्चा नहुँदाखेरि यस्तो तरिका भइदियो भने अलिक ढुक्कै हुन्थ्यो। बच्चा भएपछि धेरै नै गाह्रो नि, अब हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो। नानी 1 वर्षको थियो मैले यता त्यो रेसमा नानीको बाबासँग छुट्दाखेरि सानो चाहिँ, अनि 1 वर्षको हुँदाखेरिदेखि नै छुट्टै अहिलेसम्म त्यो बच्चा दुइटालाई एउटा लुगा पनि किनेर दिएको छैन, चप्पल पनि किनेर दिएको छैन त्यो छोरी दुइटालाई।
ठुली ठुली छोरी ए सानी चाहिँ?
यत्रो यत्रो भइसक्यो। जाने बेला पनि राम्रोसँग बोलचाल भएन अरे, राम्रोसँग बोलेन भन्दै थियो छोरीले।
ओहो, भनेपछि जस्तै अहिलेको नेपालको संविधान अनुसार कानुन अनुसार त डिभोर्स गर्यो भने त जस्तै छोरी मान्छेलाई त यति मतलब पैसाहरू दिने हुन्छ नि, त्यो भएन?
अह, केही पनि नल्याए मैले त्यतिखेर।
ए हजुर हजुर हजुर।
त्यस्तो पैसा सैसा लिएकै छैन मैले डिभोर्स गर्दाखेरि। लिएको चाहिँ भए हुन्थ्यो, लिएकै छैन।
हजुर। ए हजुर हजुर। अनि अहिले छोरीहरू पनि ठुलो भइसके, अहिले चाहिँ छोरीहरूले कसो कस्तो भनेर हौसला त दिन्छन् होला होइन? अब दिन्छन्, आँट आउँछ।
हौसला त दिइहाल्छ नि।
अब त छोरीहरू हुर्के, अब त हामी पनि गर्न सक्छौँ, अब चाहिँ दुःख हाम्रो पनि दुःखको दिनहरू गए भन्ने खालको लाग्छ होला नि त तपाईँलाई होइन?
लाग्छ, तर यस्तो सोच लाग्छ कि अब छोरीहरू हुर्किन्छ, अब आज हुर्क्यो भोलि हुर्क्यो, आफ्नो साथ हुँदैन।
हजुर।
अब उनीहरूको नि आफ्नै उसमा हुन्छ नि त। अब हुर्किसकेपछि छोरी अब ज्वाइँ राम्रो भयो भने हेर्ने हो, त्यता चाहिँ सोच लाग्छ। अब बरु सानो सानो हुने बेलामा चाहिँ अब आफैसँग साथमा हुन्थ्यो, आफैसँग थियो भन्ने जस्तो हुन्छ। अहिले हुर्किसकेपछि चाहिँ अलिक तनाव हुँदो रहेछ, किनभने आज भन्यो भोलि भन्यो हिँडिहाल्छ, अब मेरो साथमा हुँदैन, एक्लै हुन्छ, अलि बिमारी भइरहन्छु भने जस्तो लाग्छ।
हो हो।
अनि छोरीहरूले नि भने, ठुलो नानीले चाहिँ भनेको छ कि मनपर्ने भयो भने राम्रो छ भने बिहा गर्नु तपाईँ, हामी एक्लै छोड्दैनौँ, बिहा गरेर मात्रै अब तपाईँ बिमारी भइरहनुहुन्छ अनि गाह्रो हुन्छ, कसले हेर्ने तपाईँलाई भन्छ नानीले।
ए ए हजुर हजुर।
ठुलो छोरीले चाहिँ, सानोले चाहिँ त्यस्तो भन्दैन।
अब ठुली छोरी पनि एकदमै बुझ्ने भइसक्नु भएछ।
त्यो बुझ्ने भइसकेको छ ठुलो नानी, गीतहरू बनाइदिइहालेँ।
हजुर।
आमाको कर्तव्य भने नि त्यति त हो नि। अब उनीहरूको खुट्टा उभ्याइदिनु पऱ्यो, कमाएर खाने सक्नु बनाइदिनु पऱ्यो नि त होइन।
हो हो। हजुर।
अनि पहिल्यै बिहा गरेर जानु पनि बच्चाको बिजोग होला, एक मान्छेले चित्त दुख्ने गरेर भन्ला होइन, अर्काको छोराले भन्ला मेरोको बुढो हो त, अनि बच्चाहरूलाई अर्काको छोरी बच्चा उठाएर ल्याएको तँलाई भन्ला, दुनियाँ थरी भन्ला, कुरा काट्लान् भनेर त्यो सोचले मैले कहीँ पनि नहिँडेँ क्या।
हो। हजुर हजुर।
मैले त्यो बिहे गर्ने सोचै गरिनँ। यत्रो यत्रो वर्ष भइसक्यो, 35 वर्ष भइसक्यो, अहिलेसम्म त्यस्तो सोचै गरिनँ मैले। अब बच्चाहरूको पढाइ सिद्धिएपछि चाहिँ अब चर्चमा जान्छु, अब मिल्यो भने चर्चबाटै राम्रो पायो भने दुःख सुखमा साथ दिने पायो भने बिहा गर्छु भन्ने सोच छ।
ए हजुर। ए हजुर। उहाँको अब कुरा हामीले सुन्यौँ होइन, उहाँले चाहिँ आफ्नो छोरीहरूको भविष्य हेर्नुभयो क्या, आफ्नो छोरीहरूले हेर्नुभयो क्या। कस्तो हुन्छ भने अहिलेको आमाहरू कस्ता कस्ता पनि आमाहरू देखाएको छु भने 2-3 वर्ष नपुग्दै जस्तै पहिलाको श्रीमानको पट्टिको बच्चाहरूले चाहिँ छोडेर अर्कैतिर गइदिने खालको हामीले धेरै देख्छौँ नि त। तर उहाँ चाहिँ यत्रो वर्षसम्म छोरीहरूलाई हुर्काइसकेपछि छोरीहरूले आफ्नो हात खुट्टा मतलब कमाएर खाने भइसकेपछि मात्रै म सोध्छु भनेर उहाँ चाहिँ यस्तो संघर्ष गरेर यहाँसम्म आइपुग्नु भएको रहेछ।
हो, त्यो त हो, तर म त्यस्तो सोचको छैन म।
उहाँ एउटा आँटिलो महिला, हिम्मतवाली र संघर्ष गरेर नथाक्ने महिला भनेर चाहिँ उहाँलाई मैले प्रत्यक्ष देखेँ र यस्तो हिम्मतवाली, यस्तो संघर्ष गर्न सक्ने महिला हुनुपर्छ। किनकि अहिले एकल महिलालाई मान्छेहरूले हेर्ने दृष्टिकोण नै फरक हुन्छ क्या। उहाँको अब कथा फल्टै छ, उहाँको त दोष छैन नि श्रीमानसँग छुट्नु होइन। उहाँको श्रीमानले श्रीमतीप्रति निभाउनु पर्ने जिम्मेवारी, रिस्पोन्सिबिलिटीहरू ननिभाइसकेपछि त उहाँ अब जुन एउटा श्रीमानको घर गइसकेपछि त श्रीमानको भरपुर साथहरू चाहिन्छ नि त। त्यो साथ नपाइसकेपछि त उहाँले त केही विकल्प त खोज्नु पर्यो र त्यही विकल्प उहाँले खोज्नुभयो र पनि उहाँ दुईटा 18-19 वर्षकै उमेरमा दुईटा छोरीको आमा हुनुभयो र 18-19 वर्षकै उमेरदेखि सानैदेखि छोरीहरू हुर्काएर अहिले तपाईँको 12सम्म पढाइ पनि पुऱ्याइसक्नुभयो, छोरीहरू पनि हुर्काइसक्नुभयो। पनि सोधिहाल्नु, जस्तै तपाईँ काठमाडौँ आउने बेला तपाईँको खल्तीमा चाहिँ कति जति पैसा थियो कि तपाईँको प्लानिङ थियो कि यति जम्मा गरेर काठमाडौँ छिर्छु भन्ने खालको थियो कि कस्तो थियो?
होइन, यस्तो पैसा भएर आएको होइन कि त्यो सानो छोरीलाई त्यो एकजना उतै गाउँको धोबीतिरकै मान्छेले यस्तो फेरि पढाउने ठाउँ मिल्यो भनेर अनि त्यहाँ स्कुलमा हाल्ने भनेर म काठमाडौँ आएको, दुइटा नानी लिएर आएको थिएँ। अनि सानो नानीको मिल्यो, ठुलोको नानीको मिलेन भन्यो।
ए
अब गाउँतिर कुरा काट्छ, रामेछापमा बस्थेँ धोबीमा, अनि कुरा काट्छ भनेर म अनि मेरो मामाको घरमै बसेको थिएँ म, कोठा मामाकोमै।
हजुर हजुर
अनि गएर यहाँ 15 दिन 20 दिन बितिसक्यो। त्यहाँबाट यहाँ बितेर गएपछि अनिखेर म आफैले सामानहरू सबै मामाकोमा थन्क्याएर राखेर अनि यता आएर अनि साथीको कविता भन्ने साथीकोमा बसेर एउटा खाट थियो।
हजुर हजुर
अनि तिनजना उनीहरू आमा छोरा तिनजना र म तिनजना नानी र म एउटै खाटमा सुतेको। यहाँ ठिमीमा कोठा थियो साथीको।
हजुर हजुर
फर्स्टमा आउँदाखेरि कहाँ धेरै दुःख नि। अनि त्यसो गरेर आएर बसेर अनि मेरो यहाँ मेरो भाइको मित भाइ मितको मम्मीले अनि सामानहरू मिलाइदिएर अनि पछि पैसा तिरेर, पैसा भएर आएको होइन काठमाडौँ, त्यो बच्चा बरसमा राख्नु पऱ्यो, फ्रीमा पढाइदिन्छ भन्ने सोचले म काठमाडौँ छिरेको त्यतिखेर हो फर्स्टमा।
हजुर बच्चाको भविष्यको लागि तपाईँ काठमाडौँ छिर्नु।
त्यो फ्रीमा मिल्छ भन्ने भनेर अनि आएको।
ए हजुर
अनि 15 दिन 20 दिन बितिसक्यो। अनि मान्छेले नराम्रो कुरा काट्छ नि त, छोरी मान्छे एक्लै अब यसरी घुम्यो भनेर दुनियाँ कुरा काट्नुभन्दा होस् भनेर अनि ब्यासी चोकमा आएर अनि त्यहाँ मेरो मितामा त्यो हुनुहुन्थ्यो, मरेर जानुभयो उहाँ पनि।
हो हजुर।
कति उहाँकै सामानहरू यो यिनीहरू यो उहाँसँगै किने हो पहिला मैले यो यिनीहरू।
ए ए ए हजुर हजुर।
अनि यो सामानहरू उहाँसँग किनेको मैले 20,000मा किने।
को चाहिँ मरेर जानुभयो अरे मतलब?
मेरो मित आमा क्या, मेरो भाइको मित लगाएको थियो, उहाँ मरेर गए पनि यहाँ त आउँछ, किनभने दुःख बेला साथ दिनुभएको नि त उहाँले।
ए मित आमा। ए ए
अनि त्यही भएर उहाँकै सामानहरू दिएर उहाँले मिलाइदिएर बस्यो क्या त्यहाँनिर पसल खोलेर।
ए हजुर हजुर ए हजुर।
सानो ठाउँमा 2000 लिन्थ्यो भाडा। अनि सानो थियो ठाउँ, यस्तो माटोको घर थियो, माटोको भन्दा इँटाको, कलर नगरे।
अँ अँ
अनि त्यहाँनिर त्यसरी बसेर अनि त्यहाँ बस्दा बस्दै पछि अनि मेरो मम्मीहरू सबैजना यतै आउनुभयो म यता काठमाडौँ छिरेपछि। अनि मेरो भाइ पनि, सानो भाइ पनि काठमाडौँ बस्थ्यो पहिला, अनि गाउँको गाडीमा काम गर्थ्यो। अनि त्यो भाइ पनि म उता छोडेपछि यतै काम गऱ्यो।
हजुर हजुर।
अनि आफ्नै माइतीकै साथ भनौँ न, उनीहरूले नहेरे नि अब यो मेरो भाइ छ भन्ने एउटा साथले त्यस्तो आँट दिनु भन्दा नि म एकदम आँटिलो मान्छे छु।
अँ अँ आँट दियो। अँ
अहिलेसम्म नि मलाई नाइ नस्ते आँट छ मलाई अहिलेसम्म नि।
हो हो
म यतिको भए नि साथ दिने त मलाई कोही पनि भएन।
हजुर हजुर।
आखिर मलाई आफ्नो नभएर आफ्नो बुढाले नहेरिसकेपछि साथ कसैले पनि दिँदैन, किनभने आफ्नो बुढोले उस गरिसकेपछि अरूले साथ दिएला भने त्यो आश गर्नु नै पर्दैन।
हो त्यो
किनभने गोजीमा छ आफ्नो छ भने सबैले हाई हाई गर्छ हेर्नु, छैन भने कसैले नै हेर्दैन।
हो हो हो
म यति मलाई किनभने मलाई थाहा छ, मेरै आमाले कति मान्छेसँग बोल्दाखेरि होटेलमा मान्छे आउँदा कति सामान भन्यो होइन, त्यस्तो भन्नेसम्म हुन्छ कि आफ्नो छैन भने कसैले नि हेर्दैन, माइतीले नि हेर्दैन, दाजुभाइले नि हेर्दैन, कोही पनि हुँदैन आफ्नो।
हो हजुर हो।
म यही भन्न चाहन्छु सबैजनालाई, किनभने आफ्नो छ भने सबैले हेर्छ, आफ्नो छैन भने कसैले पनि हेर्दैन। हो, यो चाहिँ यही हो।
एकदम सही कुरा, एकदम सही कुरा गर्नुभयो। हजुर हजुर। अनि जीवनमा कहिले रुनु भएको छ?
ए हजारचोटि कति रुन्छ, रुनु त आइहाल्छ नि। अब अहिले सानो हुनुन्जेल बच्चाले नि अलि प्याच्च भन्दाखेरि चित्त नदुख्दो रहेछ, अहिले अलिक ठुलो भएर बच्चालाई केही प्याच्च भन्यो भने रुनु आउँदो रहेछ क्या।
अँ
यही बच्चाहरूलाई भनेर अरू जसरी खानु मन छ, हिँड्नु मन छ नि त हामीलाई पनि, भन्नु न, हो कि होइन?
हो हो
म पनि त्यही बच्चा भनेर रुँगेर बसेको हो। अहिले बच्चाले बच्चा लाउँछ, बरु बेलामै आफ्नो सुरु गर्नुपर्ने रहेछ भनेर रुनु आउँछ, किन आउँदैन? चित्त दुख्छ, रुनु मन लाग्छ, किन कति रुयो रुयो, यो रुँदा रुँदै त यस्तो भएको ज्यानै टाउको दुख्ने रोगले च्यापेको, हातखुट्टा सबै दुख्ने।
हो हजुर त्यही त।
उता बिहा गरेर जाँदै धेरै दुःख, नभिजेको दिन थिएन, नरुएको दिनै थिएन मेरो उता गाउँमा हुँदा झन्। यता छिरिकन मात्रै अलि मेरो आनन्द भएको मलाई, किनभने आफूले दुःख गरेर खाए पनि मेरो आफ्नो हातमा छ भन्ने छ नि त, ऋण भयो नि धन भयो नि मैले कमाएको छु खाएको छु भन्ने छ।
हो हो हजुर हजुर
तर त्यतिखेर धेरै दुःख थियो, धेरै।
हजुर
बुढो जुन आफ्नो बुढोले माया नगरिसकेपछि अरूले कसैले पनि अस्ताखोजी गर्दैन, न सासू न नन्द, त्यही हो सबै।
त्यो हजुर। उहाँ एकदमै सङ्घर्षशील नारी, आँटिलो नारी, कहिले हार नमान्ने नारी। तर पनि उहाँ मान्छे त हो, मान्छेको मन त हो होइन, टुटिहाल्छ। उहाँ पनि जीवनमा धेरै रुनु भएको रहेछ। त्यो कुराहरू धेरै गहिराइमा गएर नखोतलौँ। जीवनमा बाहिर जस्तो देखिन्छ मान्छे भित्र नि उस्तै हुँदैन क्या, गीतै छ नि त। त्यस्तै अब हरेक मान्छेको जीवनमा आफ्नो कथा व्यथाहरू हुन्छ। उहाँको कथा पनि सबै डिटेल्स नै भन हामीले यहाँ देखाउन नसके पनि हामीले उहाँकै बोलीको भावबाट हामीले बुझ्छौँ नि त। अनि जीवनमा कहिले हार खाउँ जस्तो लागेन, अब चाहिँ म थाकेँ, अब चाहिँ म गर्न सक्दिनँ रहेछु है भन्ने खालको लाग्यो कि जीवनमा कुनै बेला?
होइन, कुनै दिन त लाग्यो पनि, तर मैले त्यस्तो हार खाएर हुँदैन, दुइटा दुइटा बच्चा छ, यत्रो पर्ने बच्चालाई तनाव दिनु हुँदैन भन्ने सोच हुन्छ क्या मलाई चाहिँ। अरू आमाभन्दा अलिक फराकिलो छु किनभने म, किनभने बच्चालाई तनाव दिनु हुँदैन, अब बच्चा आज भने भोलि भने हुर्किसक्यो, बच्चालाई टेन्सन दिनु हुँदैन भन्ने सोच्थेँ क्या मैले।
हो हो। ए हजुर हजुर। र जस्तै अझै पनि केही कुराले चाहिँ तपाईँलाई जस्तै चिन्ता हुन्छ नि त, जस्तै अब चाहिँ यस्तो हुन्छ कि भन्ने खालको कतै चिन्ताहरू के छ?
चिन्ता त भइहाल्छ नि, अहिले झनै गाह्रो छ, किनभने अहिले बाह्रमा दुइटै मान्छेलाई एउटा बच्चा पढाउनु गाह्रो हुन्छ।
भइहाल्छ है। हो।
मेरो झन् दुइटै, अहिले पहिलाको जस्तो व्यापार छैन, त्यही तनाव।
हो।
पहिला पहिला त व्यापार हुन्थ्यो, दिउँसो खाजा खाने मान्छे नै हुन्थ्यो, अहिले छैन, व्यापारै छैन, कामै छैन। यो वरिपरि साइड भयो भने अलिक काम हुन्थ्यो, खाजा खाने मान्छे खाना खाने हुन्थ्यो, अहिले छैन।
हजुर।
अनि अब यति एक वर्ष कटाउनु पाएदेखि त्यही आनन्द हुन्थ्यो भन्ने टेन्सन भइरहेको हुन्छ। म धेरै नै गरेको छु नि, अब दुइटा दुइटा बच्चालाई बाह्रमा त्यो खर्चले अलि धान्न अलिअलि गाह्रो के अहिले चाहिँ, पहिलाको भन्दा।
हो।
पहिला सानो हुने बेला त त्यस्तो थिएन कि, अहिले चाहिँ अलि खर्चै बढी क्या बच्चाहरूलाई। अनि अहिले फेरि पहिलाको जस्तो व्यापार छैन, अनि त्यो तनाव क्या अहिले चाहिँ टेन्सन त्यो हुन्छ अहिले।
हो, खर्चै बढ्यो। हो। अब
अनि त्यही हो, बच्चाहरू हुर्क्यो, अब पहिलाको जस्तो हुँदैन, त्यतै तनाव हुन्छ अलिअलि त्यस्तै।
उहाँको अब हरेक कुराहरू सुनियो, एकदमै संघर्ष गरेर यो अवस्थासम्म आइपुग्नुभयो। जस्तै अब एक्लै संघर्ष गरिरहेका महिलाहरू नेपालमा धेरै नै छन्। उहाँ पनि एक्लै संघर्ष गरेर यो स्थानसम्म आइपुग्नुभयो र हरेक महिलाहरू उहाँ जतिको आँटिलो हिम्मतवाली हुँदैनन्। त्यस्ता जुन हिम्मत टुटेको महिलाहरू, एकल महिलाहरूलाई चाहिँ तपाईँले चाहिँ कस्तो खालको सन्देश दिनुहुन्छ तपाईँले?
उहाँहरूलाई पनि अलि म जस्तै मुटु दह्रो पारेर होइन बस्नुपर्छ भन्न चाहन्छु। अब आज बिग्रिने भोलि बिग्रिने त्यो नहोस् क्या, राम्रो गरेर बसेको राम्रो लाग्छ मलाई।
हो। हजुर हजुर।
किनभने आफ्नो बच्चा हुन्छ, बच्चालाई राम्रोसँग पालेर राम्रो गरेर बच्चाको आफ्नो खुट्टामा बच्चालाई पढाएर राम्रोसँग बसेको राम्रो लाग्छ, त्यही खुसी लाग्छ मलाई।
हो। उहाँको सुझाव पनि सुनिहाल्नुभयो। अनि अन्तिममा चाहिँ जीवनले तपाईँले कस्तो खालको के पाठहरू सिकायो? जीवन भने के रहेछ?
मलाई त अब उसको छोराछोरीलाई बाउले भन्दा नि अब उसको बाउले दिने माया पनि मैले दिएर हुर्काएको छु होइन।
हजुर।
त्यही भन्न चाहन्छु सबैलाई नि, आफ्नो बच्चा भएर चाहिँ छोडेर, आफ्नो बच्चालाई छोडेर कतै पनि छोरी मान्छे कि बच्चा नपाइकन हिँड्ने राम्रो हो, बच्चा पाइकन मर्ने छोडेर हिँड्ने नहोस्, यो दुनियाँमै काहीँ पनि नहोस्। बच्चाको बिजोग हुन्छ, बाटो बाटोमा मागेर खाएको हुन्छ, बाटो बाटोमा बिजोग देखाएको छु क्या मैले हरेक ठाउँमा।
हो। हो। हो।
त्यसरी छोडेर नहिँड्नुहोस् भन्न चाहन्छु म सबैलाई, किनभने मुटु दह्रो पारेर बस्नुपर्छ छोरी मान्छे भए पनि होइन, दुःख सुख गरेर बस्नुपर्छ। बच्चा नहुँदै हिँडे त्यो राम्रै छ, बच्चा पाइकन नहिँड्नुहोस् छोडेर कतै पनि कोही पनि। धन्यवाद।
ल, अन्तिममा चाहिँ आफ्नो जीवनको यति व्यक्तिगत कुराहरू खुलेर राखिदिनु भयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद। र तपाईँका यी सङ्घर्षका दिनहरू अब चाँडै मेटियोस्। अब त धेरै दुःख गरेर यो स्थानसम्म आइपुग्नुभयो, अब सबै कुराहरू पक्कै पनि ठिक हुँदै जानेछ, किनकि तपाईँको दुईवटा छोरीहरू अब गरेर खान सक्ने भइसके भन्दै तपाईँको बाँकी जीवन एकदमै सुखमय बितोस् भन्दै अहिले चाहिँ तपाईँसँग बिदा हुन चाहन्छु।
नमस्ते।
हस् त, हस् त।
नमस्ते, धन्यवाद।